हजुर।
खालि स्टेसनरी पसल के अरे किराना पसल मात्रै खोलिन्छ। किराना पसलमा किन्न जाने पैसा खोइ हामीसँग? हामीसँग पैसा हुनु पर्यो नि त। दुई चार पैसा हामीले कमाएर हामीले पेट पाल्ने कि नपाल्ने सर? यस्तो तरिकाले त भएन नि। जबरजस्ती कानुन मात्रै लगाएर धम्क्याएर त्यो त भएन नि त तरिका। जनता आखिर के को लागि यो सरकार? जनताको लागि होइन। एक दिन सह्यो, दुई दिन सह्यो, 3-3 महिना भइसक्यो यहाँ। मान्छे के मर्नु? घरभित्र बस घरभित्र बस भनेको छ। रोग हामीले ल्याएको छ र थोडी इन्डियाबाट आउनेहरूले ल्याइरहेको छ रोगहरू।
हो क्या? 3 महिनासम्म हामी चुप लाएर बस्यौँ।
सहेर बस्यो हामी 3 महिनासम्म।
घर भाडा सटर भाडा कसले तिर्ने?
अनि
कहाँबाट ल्याउने त्यत्रो पैसा?
किराना पसलमा किनेर खाने पैसा चाहिँ खोइ हामीसँग
अनि हो तरकारी किन्न, तरकारी उस पसलमा लाइनै छ यत्तिकै, त्यहाँ रोग लाग्दैन।
लाइनै छ, त्यहाँ चाहिँ रोग लाग्दैन।
हाम्रो पसलमा रोग लाग्छ, एक दुईजना मान्छे आउँछ हाम्रो पसलमा रोग लाग्छ।
किराना पसलमा भिड छ, त्यहाँ चाहिँ रोग लाग्दैन।
कहाँसम्मको नियम हो? भोगै हो। भाटभटेनी नि पुरा खुल्ला छ, त्यो कसरी खुल्ला भयो?
किन खुल्ला छ त्यो चाहिँ?
भाटभटेनी किन खुल्ला भयो?
खुलेको हो त्यो।
ठुलो पहुँचको चाहिँ सबै खोल्न पाइने, सानो व्यापारी मर्नु पर्ने, सानो व्यापारीले केही गरेर खान नपाउने
अनि तल्लो तल्लो लेभलको मान्छेलाई
बाहिर जाउँ, घर जाउँ, गाडी चलेको छैन
छैन।
छैन।
यहाँबाट चाहिँ होइन।
अनि जानु पनि दिँदैन लकडाउन छ छैन।
3 महिना भयो यहाँ बस्नु लागेको। व्यापार गर्न लकडाउन छ, कर तिर्न जाँदाखेरि लकडाउन छैन, त्यहाँ चाहिँ कहाँबाट तिर्ने हो, कसरी तिर्ने हो, पैसा चाहिँ कहाँ ल्याउने, घरबाट कसरी तिर्ने हो, घर भाडा भित्र जाउँ, रुममा जाउँ भने घरबाट तिर्न नसकेर बाहिर निकाल्ने स्थिति छ।
अनि यो के हो? अनि अब त्यत्रो मेरो भाडा 15,000 छ भाइ, 3 महिना क्रस भएर यता आइसक्यो, अब 4 महिनाको 60,000 हुन्छ। अब त्यो कहाँबाट ल्याएर तिर्ने? कोठाको 14,000 छ, अनि कहाँबाट ल्याएर तिर्ने?
75-80 हजार रुपियाँ भाडा पुगिसकिएको छ।
खानु परेन।
महिनाको 22,000 तिर्नुपर्छ, 3 महिना भयो अब सोध्नुहोस् कति हुन्छ।
त्यो ठुलो त खोलिरहेको छ त।
त्यो सरकारले दिने कि हामी अब कमाउनु पर्यो?
हो।
हामी पसल खोल्ने कि सरकारले तिर्ने?
अनि
गर्ने भन्छ, कहाँबाट ल्याउने? हामीले पसल खोल्नु पाउनु पर्यो नि त। कोरोना लकडाउन लकडाउन कहिलेसम्म गर्ने हो त्यो ठेगान छैन।
हो त। अनि
आज खोल्ला भोलि खोल्ला खोल्दैन, 3 महिना भइसक्यो, हामीले कहाँबाट ल्याउने? हामीले खोल्नु पर्यो नि त।
उनीहरू मरिन्छ भने हामी
पुलिसले ज्यादा गर्ने, पसल नखोल भन्ने ढकढकाउन आउने, त्यो भएन नि त तरिका।
अनि हो मनपरी गर्ने, मनपरी सटर अगाडि धरी उभिन दिँदैन गाली
खाजा पसले हो तर धेरै मर्का पऱ्यो सर। 90 दिन हुन लागिसक्यो। महिनाको 22,000 23,000 भाडा दिनुपर्छ मेरो। दुई तिनवटा बालबच्चा छ, खानु पऱ्यो। अहिलेसम्म हामीले एक रुपियाँ कसैसँग राहत दिएको भनेर भन्न गएको छैन सर, कुरेर बसिरहेको छौँ।
गएको छैन हो नि।
तर लकडाउन पनि कति दिन खोल्ने, 2 महिना खोल्ने कि 4 महिना खोल्ने कि 5 महिना खोल्ने कि टुङ्गो छैन।
के होइन, उनीहरूलाई चाहिएन, काम गरेर खान दिनु पर्यो क्या।
9 महिना लाउने हो कि वर्ष दिनै लाउने हो कि? अब हाम्रो एउटै सर्त छ सर, कि काम गरेर खान पाउनु पऱ्यो, कि हामीलाई कोठा भाडा तिर्दिनु पऱ्यो, ट्याक्स तिर्दिनु पऱ्यो, होइन? अरू कुरा भए हामीले थुनेर बस थुनेर बस बन्द गरेर बस भन्ने हामी बन्द गरेर बस्नेवाला छैन। अब हामी अब निस्किने हो, हामीलाई ज्यानको माया छैन सर। अब हामीलाई कोरोनाको छैन, अब भोकमरीको डर छ अब हामीलाई, बुझ्नुभयो नि?
के को ज्यानको माया?
अब हामी चुप लाएर बस्नेवाला छैन। अब अति भयो, अति भयो, सहन नसक्ने भयो सर।
त्यति मर्नै पर्छ, मर्नै त जन्मेको हो।
अब आफ्नो देशमा बस्नलाई पनि हामी विदेशी भूमिमा बसेको जस्तो अनुभव गरिरहेको छ सर। हामीले यहाँ डर आएर लुरुको परेर भाटा खान्छ कि यो गर्नुपर्छ कि हामीले नियम पालन गरे हो सर 3 महिनासम्म। अब हामीले गर्नेवाला छैन। अब
नमस्कार दर्शकबिन, म कुशल केसी तपाईँहरू समक्ष सधैँ म विभिन्न रिपोर्टिङ गर्दै आइरहेको छु। साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न कालोबजारीको सक्दो चिरफार र पर्दाफास गर्दै आइरहेको छु। आज विशेष गरी हामी कालो पुलमा छौँ र कालो पुलमा जसरी त्यहाँका व्यवसायकर्मी र प्रहरी बीच केही विवाद भइसकेपछि त्यहाँका केही व्यापारीहरूले हामीलाई फोन गरिसकेपछि हामी कालो पुलमा पुगेका थियौँ। के भइरहेको छ त यहाँको गतिविधि अवश्य पनि स्पष्ट हेर्न सक्नुहुन्छ यस रिपोर्टमा।
यहाँ गाडीले चल्न दिनु भएन, मोबाइलको जोगाड भयो कि खोइ मोबाइल गरेर खाने पैसा।
सधैँभरि बन्द गराएर भएन नि त।
के हो
यो कुरा चाहिँ माथिसम्म पुगोस्, राख्नु पर्यो।
हजुरको शुभ नाम?
हामी अब जनता सडकमा उत्र्यौँ, हामीले चाहिँ यो न्याय पाउनुपर्छ। हामी रोगले होइन, हामी भोकले मर्नु पाउनु हुँदैन।
के गुनासो चाहिँ के, आखिर के भयो यहाँ, के का?
यहाँ खोल्न दिइँदैन पसल, खालि स्टेसनरी पसल, के अरे किराना पसल मात्रै खोलिन्छ।
हजुर,
किराना पसलमा किन्न जाने पैसा खोइ हामीसँग? हामीसँग पैसा हुनु पर्यो नि त। दुई चार पैसा हामीले कमाएर हामीले पेट पाल्ने कि नपाल्ने सर? यो कुरो चाहिँ हाम्रो माथि पुग्नु पर्यो, नभए हामी सबै सडकमा उत्रेको हो, हामी छोड्दैनौँ। अब
अब चाहिँ तपाईँहरू जस्तो अहिलेको अवस्थामा सबैलाई खोल्न दिनुपर्छ, भोकमरीले मर्ने अवस्था भइसक्यो भन्ने तपाईँको
हो 2 घन्टा भए पनि, 2 घन्टा 4 घन्टा भए पनि खोल्न पाउनु पर्यो। हामीले सबै एउटा नियम राखिदिनु पर्यो, समय राखेर गरिदिनु पर्यो।
एउटा समय राखिदिएर। हजुर हजुर,
यस्तो तरिकाले त भएन नि, जबरजस्ती कानुन मात्रै लगाएर धम्क्याएर त्यो त भएन नि त तरिका। जनता आखिर के को लागि यो सरकार? जनताको लागि होइन। एक दिन सह्यो, 2 दिन सह्यो, 3-3 महिना भइसक्यो यहाँ। मान्छे के मर्नु? घरभित्र बस घरभित्र बस भनेको छ। रोग हामीले ल्याएको छ र थोडी इन्डियाबाट आउनेहरूले ल्याइरहेको छ रोगहरू, इन्डियाबाट निगरानी राख्नु पर्यो नि त। अनि यसरी तरिकाले भएन।
तपाईँ
अब हामी सडकमा उत्रेको हो, खाना हामीले पाउनुपर्छ, 2 घन्टा भए पनि पसल खोल्न पाउनुपर्छ। यति हो भन्नु।
अवश्य अरूलाई एकजना।
अनि अब रोग लाग्छ रे, रोग बढ्छ रे, अब कि सबै हुनु पर्यो, यतिको माथि झ्याउँदै गरेर पसल बन्द भए त मजाले ल एउटा
हजुरको शुभ नाम?
होइन। यस्तो के भाइ, अब लकडाउन भन्छ कि सबै पसल ठप्प बन्द हुनु पर्यो हो कि भन्नु त? अब अरू पसल खोले हामीलाई मात्रै मार्का छ हो क्या? 3 महिनासम्म हामी चोप लाएर बस्यौँ, घर भाडा सटर भाडा कसले तिर्ने?
सहेर बस्यो हामी 3 महिनासम्म। अनि
कहाँबाट ल्याउने त्यत्रो पैसा? अनि हो तरकारी किन्न, तरकारी उस पसलमा लाइनै छ यत्तिकै, त्यहाँ रोग लाग्दैन।
किराना पसलमा किनेर खाने पैसा चाहिँ खोइ हामीसँग लाइनै छ, त्यहाँ चाहिँ रोग लाग्दैन।
हाम्रो पसलमा रोग लाग्छ, एक दुईजना मान्छे आउँछ हाम्रो पसलमा रोग लाग्छ।
किराना पसलमा भिड छ, त्यहाँ चाहिँ रोग लाग्दैन।
कहाँसम्मको नियम हो?
के यहाँ बोल्दैन भनेर जे पाए त्यही गर्ने पाइयो।
सबैले गरेर खानु पर्दैन? दिनभरि उनीहरूलाई दिनभरि खुल्ला छ भने हामीलाई खोल्न दिँदैन, अनि हामीले बेच्नु पर्दैन?
2 घन्टा कमसेकम खोल्न त पाउनु पर्यो।
भोकै हो, भाटभोटी नि पुरा खुल्ला छ, त्यो कसरी खुल्ला भयो?
किन खुल्ला छ त्यो चाहिँ? कसको कुन माने खुलेको हो त्यो?
भाटभोटी नि किन खुल्ला भयो? ठुलो पहुँचको चाहिँ सबै खोल्न पाइने, सानो व्यापारी मर्नु पर्ने, सानो व्यापारीले केही गरेर खान नपाउने?
अनि तल्लो तल्लो लेभलको मान्छेलाई अन्याय हुने,
हामी 3 महिनासम्म
यहाँ जतिजना हुनुहुन्छ के के चाहिँ के के व्यवसाय गर्नुहुन्छ हजुरको के?
हाम्रो जुत्ता चप्पल कपडा पसलहरू खोल्नै पाउँदैन क्या, खोल्नै दिँदैन। अनि हाम्रो त्यत्रो 60-70 हजार भाडा भएछ, त्यो कसले दिने? हामीलाई राहत केही चाहिँदैन कि, हामीलाई
होइन सर,
जबरजस्ती लट्ठी टेक देखाएर मात्रै हुन्छ।
काम गरेर खाना देऊ, त्यति मात्रै हो।
यहाँ
हामीलाई राहत भनेर 5 किलो चामल चाहिएको छैन।
जस्तो सर
हामीले चाहिँ काम गर्न पाउनु पर्यो कि चाहिँ लकडाउनमा पनि बाटोमा हिँड्ने मान्छेहरूलाई पनि
अनि
बन्द गर्नु पर्यो।
त्यही अनुसारको सोसल डिस्टेन्स लगाएर
त्यही त हिजो 10 बजीसम्म खोल्न दिएको थियो, 10 बजीसम्म त
कि चाहिँ
किराना पसल पनि
ठिकै थियो होइन,
तरकारी
खोल्न पाइँदैन,
दिनभरि किन बन्द गर्न लगाए?
चार मुठा तरकारी राखेर चाहिँ दिनभरि पसल खोल्न खोलिरहेको छ।
अनि
अनि
खोल्नेले हामीले चाहिँ
खोलेर छ मन परी
कोही चाहिँ खोलेर बस्ने, कोही चाहिँ
2 कप चिया
हो, कति
हेरिरहने,
हामीले आधा हामीले भात पकाएर खान पाउनु, दुईवटा
ठाउँमा होटल खुल्ला छ, रक्सीहरू बेचिरहेछ, अनि
बेचिरहेछ।
बच्चा बच्ची छ, कसरी बाँच्ने हामी?
बेचिरहेछ, त्यो चाहिँ किन कारवाही भएन?
कुनै पसल खोल्नु हुँदैन यदि
3 महिनादेखि हामीले सरकारलाई सहयोग गरेको, नेपालमा सरकार छैन भन्नु पर्यो।
लकडाउन हो भने सब पसल बन्द,
अब कि
कुनै बन्द
सब पसल बन्द गर्नुपर्छ, अनि मात्रै
अब चाहिँ हामीले चाहिँ टोटल्ली काम गर्न पाउनु पर्यो।
किराना पसल चाहिँ
त्यति हाम्रो माग
लकडाउन हुन्छ।
जतिखेर पनि खोल्न पाइने,
भनेको।
हो, लकडाउन भन्ने चाहिँ सबै किराना तरकारी फलफुल सब
लकडाउन भनेको र कोरोना
जोसुकै हो
बन्द हुनुपर्छ,
बाटोमा हिँड्ने
तरकारी पनि बेच्न
सबै।
मान्छेलाई पनि लकडाउन
पाइँदैन।
उनीहरूले 3-3 महिना बेचे, हामी चोपलाएर सहेर बस्यो नि त। अब बस्दैन सहेर, अब सहेर बस्दैन, अब सहेर बस्दैन।
बसिरहेछ, कति सहने कति सहने, जाने बरु जहाँसम्म जानुपर्ने हो।
त्यत्रो भाडा कहाँबाट ल्याएर तिर्छ? खानु पर्यो।
यदि कोरोना सर्छ भने बाटोमा हिँड्दाखेरि पनि सर्छ, बाटोमै त्यही हो।
अनि यो कोरोना सर्छ होइन, यो मन परी तन्त्र हो क्या, आफूलाई जे मन लाग्यो त्यही गरेको
तपाईँहरूको गुनासो जस्तो अब राज्यले कर तिर भनेर दिन प्रतिदिन चाहिँ भनिराखेको छ होइन, घर धनीले चाहिँ भाडा तिर्नुपर्ने अवस्था आइसक्यो, कसरी तिर्ने होइन?
हो। हो, हजुर हजुर,
अनि जबरजस्ती दमन गरेर
कि त करहरू छुट गर्नु पर्यो, घर धनीले पनि भाडा छुट गर्नु पर्यो होइन?
भाडा छुट गर्नु पर्यो, त्यो छुट गर्दैन।
होइन भने अब कसरी कहिलेसम्म चल्ला यो कुराहरू भन्ने तपाईँहरूको गुनासो।
अनि यो त हो, कहाँबाट छुट गर्छ खाना?
10 वर्ष
अनि
यस्तोमा परियो भने बाहिर जाउँ, घर जाउँ, गाडी चलेको छैन
चल्ला यसरी हुन्छ छैन।
छैन।
यहाँबाट चाहिँ होइन।
अनि
3 महिना भयो यहाँ बस्नु भएको, व्यापार गर्न लकडाउन छ, कर तिर्न जाँदाखेरि लकडाउन छैन, त्यहाँ चाहिँ कहाँबाट तिर्ने हो, कसरी तिर्ने हो, पैसा चाहिँ कहाँ ल्याउने, घरबाट कसरी तिर्ने हो, घर भाडा भित्र जाउँ, रुममा जाउँ भने घर भाडा तिर्न नसकेर बाहिर निकाल्ने स्थिति छ, घर जानलाई गाडी चलेको छैन।
लकडाउन छ, छैन। अनि यो के हो? अनि अब त्यत्रो हो, कति ठाउँमा त निकालेछ त, सामान सहित बाहिर निकालिदिएछ।
हामी गर्ने के? नेपाली अब सिर्फ पशुपतिनाथ मात्रै बचाउने हो, अरू केही छैन नेपालमा।
हो,
कति तपाईँको चाहिँ के को पसल हो,
मेरो चिया पसल हो सर, सानो एउटा चाहिँ खाजा पसल भित्रपट्टि यहीँभित्र छ। आज चाहिँ 20,000 रुपियाँ भाडा छ, रुम भाडा 6,000 छ, 26,000।
कति भाडा तिर्नुहुन्छ? 20,000। आज 3 महिनाको 60,000 है।
चोप लाएर ल्याउनु त
दुरुन्टा बच्चा बच्ची छ, दुरुन्टा हामी छौँ 4जना छौँ, बच्चा बच्चीलाई पढाउने कसरी
होइन। यो अब यस्तो, अब चोप लाएर बसिँदैन क्या, अब चोप लाएर बसिँदैन, अब चोप लाएर बसिँदैन।
बस्ने अब यहाँ
अब चोप लाएर बस्दैन। अब मेरो भाडा 15,000 छ भाइ, 3 महिना क्रस भएर यता आइसक्यो, अब 4 महिनाको 60,000 हुन्छ।
हजुरको कति छ भाडा?
अब त्यो कहाँबाट ल्याएर तिर्ने? कोठाको 14,000 छ, अनि कहाँबाट ल्याएर तिर्ने?
75-80 हजार रुपियाँ भाडा पुगिसकिएको छ।
खानु परेन।
जस्तो यहाँहरूलाई एउटा सरकारले चाहिँ एउटा नियम बनाइदिए हुन्थ्यो केही समयको भन्ने तपाईँहरूको चाहना।
अनि हो, हामीले भनेको 6 बजीदेखि 10 बजीसम्म खोल्न पाउनु पर्यो। हामीले भनेको यो सिस्टम अनुसार चल्नु पर्यो, मन परी गर्ने।
खोलेको बेला खोल्नु पाऊ भन्ने हो।
अरू पसल दिनभरि खोलेर उ गरिरहेछ, तरकारी किराना यत्तिकै लाइन छ, त्यहाँ कोरोना लाग्दैन।
सबै गर्थ्यो
हाम्रो पसलमा को चाहिँ किन्न आउँछ अहिले यस्तो बेलामा? त्यो मान्छेलाई एउटा दुइटा आवश्यक परेको सामान किन्न आउँछ, अनि त्यो कहाँबाट कोरोना?
तिनीहरूलाई चाहिँ कोरोना आउँछ
हाम्रो पसलमा कोरोना लाग्छ? लकडाउन हो भने यदि सब पसल फलफुलदेखि तरकारीदेखि किराना सब बन्द गर्नुपर्छ, अनि मात्र 3 महिना हामी सहेर बसेको त हो नि।
सम्पूर्ण पसल
3 महिनासम्म हामी चोप लाएर बसेको होइन?
या त एउटा के यति भनिदियोस् नेपाल सरकारले, अब हामीले नेपाल सरकार छैन, नेपालीलाई बचाउने सिर्फ पशुपतिनाथ मात्रै हो, अरू केही छैन।
अनि 3 महिनासम्म चोप लाएर बसेको त नि हामी। अब हामी चोप लाएर बस्नेवाला छैन।
पशुपतिनाथ
यो अन्याय एकदम अन्याय। अब त्यत्रो ठुलो भाटभटेनी खोलिरहेछ,
होइन। फेरि सबै ठाउँ पसल खोलेको हुन्छ, यहाँ कालो पुलमा दिँदैन कि पसल खोल्न।
अनि
कालो पुलमा चाहिँ दिएन कि। कालो पुल सबै ठाउँ पसल खोलेको हुन्छ, सबै पसल खोलेको हुन्छ।
अन्त दिइरहेछ, कालो पुलमा एकदम पारी गरिरहेछ क्या।
कालो पुलमा चाहिँ पसल कुनै पनि खोल्न दिँदैन।
आमाको के को पसल हो?
मेरो खाजा घर हो, मेरो खाजा घर हो।
खाजा घर।
मैले महिनाको 22,000 तिर्नुपर्छ, 3 महिना भयो।
त्यो ठुलो त खोलिरहेछ त।
अब सोध्नुहोस् कति हुन्छ। त्यो सरकारले दिने कि हामी अब कमाउनु पर्यो?
हो,
हामी पसल खोल्ने कि सरकारले तिर्ने?
अनि
मर्ने भन्छ, कहाँबाट ल्याउने? हामीले पसल खोल्नु पाउनु पर्यो नि त। कोरोना लकडाउन कहिलेसम्म गर्ने हो त्यो ठेगान छैन।
हो त। अनि
आज खोल्ला भोलि खोल्ला खोल्दैन, 3 महिना भइसक्यो। हामीले कहाँबाट ल्याउने? हामीले खोल्नु पर्यो नि त। पुलिसले ज्यादा गर्ने, पसल नखोल भन्ने ढोकामा आउने, त्यो भएन नि त तरिका।
अनि हो, मनपरी गर्ने, मनपरी सटर अगाडि धरी उभिन दिँदैन, गाली गर्छ।
सरकारको यो नियत ठिकै ठिकै पनि एक रति पनि राम्रो छैन।
ठिक छैन एकदम। हो, अन्याय हो यो।
सानो तिनोलाई दबाएको दबाएकै छ, खोल्नु पर्नेलाई खोल्नु दिएको दिएकै छ।
हुँदैन, खुलेको खुलेर हुन्छ।
यो मन यो ठिक छैन।
एकपटक हेर्नु सर, यो रोडमा हेर्नु, यो रोडमा हेर्नु, पब्लिक कति
ओलीले ठिक गरेन, यो ओलीले जनतालाई मारे।
मार्यो त नि, सबैलाई ऋणमा डुबायो, मार्यो, खान
निस्किरहेछ, रोडको पब्लिकलाई खोललाई केही
त्यही भएर हामीले सबैले खोलेको बेला हामीले पनि खोल्नु पाऊँ भनेको हो कि, चाहे 1 घन्टा होस् चाहे 2 घन्टा होस्, व्यापार होस् नहोस्, हामी खोल्नु पाऊँ भनेको हामीले।
नपाएर। अब सबै लकडाउन के खान नपाएर सडकमा मरेपछि मात्र लकडाउन खुल्छ? बाँच्नु पर्दैन? त्यही 6 बजीदेखि 10 बजीसम्म खोल्न पाऊँ भन्ने मात्रै हो हाम्रो।
हामीले भिख मागेको होइन, हामी गरेर खान पाउनु पर्यो भन्ने मात्रै हो।
कति बजे? 6 बजेदेखि 10 बजेसम्म बिहानको एउटा समय चाहिँ केन्द्रित गरेर खोल्न दिन पाउनु पर्यो।
10 बजीसम्म केन्द्रीय गरेर पाउनु पर्यो। हो, टाइम दिनु पर्यो नि त सबैले खोलेको बेला हामीले खोल्नु पाउनु
तपाईँहरूले पनि जस्तो यो सेफ्टीका लागि चाहिँ ख्याल चाहिँ गर्नुहुन्छ नि होइन?
हजुर,
अहिलेको अवस्थामा सङ्क्रमित दिन प्रतिदिन बढेको कुरा छ होइन, त्यसलाई चाहिँ होइन।
कसलाई कमी भयो भनेर आएको छ यहाँ।
त्यही त, 24 घन्टा कि लकडाउन भनेपछि सबै बन्द गर्नु पर्यो।
एउटा
त्यही हामीलाई त्यही हो समय।
अब खोल्दियो भने खोल्दियो, खोल्दैन भने हामी निक्लिने हो बाटोमा, हामी निक्लिने हो बाटोमा,
हामी अब चोप्ला 3 महिनासम्म त हामी चोप लाएर बसेको, सरकारको आज्ञा
कोही घरमा बस्दैन, सब निस्किन्छ बाहिर।
हामी निक्लिने हो।
पालन गरेर बसेको क्या हामी।
हामी आज्ञामा अब यो लकडाउन मान्दैनौँ।
अब बस्दैनौँ हामी, अब हामी बस्दैनौँ, अब हामी बस्दैनौँ।
हजुरको शुभ नाम?
मेरो एमबहादुर मगर हो, मेरो पनि खाजा पसलै हो र धेरै मर्का पऱ्यो सर।
के गर्नुहुन्छ हजुर चाहिँ?
90 दिन हुन लागिसक्यो। महिनाको 22,000 23,000 भाडा दिनुपर्छ मेरो। दुई तिनवटा बालबच्चा छ, खानु पऱ्यो। अहिलेसम्म हामीले एक रुपियाँ कसैसँग राहत दिएको भनेर भन्न गएको छैन सर, कुरेर बसिरहेको छौँ।
गएको छैन हो नि,
तर लकडाउन पनि कति दिन खोल्ने, 2 महिना खोल्ने कि 4 महिना खोल्ने कि 5 महिना खोल्ने कि टुङ्गो छैन।
के हुन्छ? होइन, हामीलाई राहत चाहिएन, काम गरेर खान दिनु पर्यो क्या।
9 महिना लाउने हो कि वर्ष दिनै लाउने हो कि? अब हाम्रो एउटै शर्त छ सर, के काम गरेर खान पाउनु पर्यो, कि हामीलाई कोठा भाडा तिर्दिनु पर्यो, ट्याक्स तिर्दिनु पर्यो, होइन? अरू कुरा भए हामीले थुनेर बस, थुनेर बस, बन्द गरेर बस भन्ने हामी बन्द गरेर बस्नेवाला छैन। अब हामी अब निस्किने हो, हामीलाई ज्यानको माया छैन सर। अब हामीलाई कोरोना चाहिँ होइन, अब भोकमरीको डर छ अब हामीलाई, बुझ्नुभयो नि?
ज्यानको माया छैन, के को ज्यानको माया? के को ज्यानको माया?
अब हामी चुप लाएर बस्नेवाला छैन। अब अति भयो, अति भयो, सहन नसक्ने भयो सर।
त्यति मर्नै पर्छ, मर्नै त जन्मेको हो।
अब आफ्नो देशमा बस्नलाई पनि हामी विदेशी भूमिमा बसेको जस्तो अनुभव गरिरहेको छ सर। हामीले यहाँ डर आएर लुरुको परेर भाटा हान्छ कि यो गर्नुपर्छ कि, हामीले नियम पालन गरे हो सर 3 महिनासम्म। अब हामीले गर्नेवाला छैन। अब हामी सबै मर्न तयार भएर निस्केको बाहिर। हामी
तपाईँहरूको गुनासो राज्यले 3-3 महिनासम्म चाहिँ यो रोगलाई नियन्त्रण गर्नुपर्ने, किन बढिरहेछ, भित्र बस्दा पनि बढिसक्यो, अब चाहिँ भोकमरीले मर्ने अवस्था भयो, तपाईँहरूको गुनासो।
राज्यले यो देश मेरो हो भन्ने कुरा हामीले अनुभूति गर्नु पाएन सर। अब यहाँ ट्याक्स तिर्नु देऊ भनेर हामीलाई यहाँ यति कतिभित्र ट्याक्स तिर भन्छ, नदियो भने जरिवाना लाउँछु भन्छ, कारवाही गर्छु भन्छ। अनि हामीलाई चाहिँ दमन मात्रै गर्ने, धम्की मात्रै दिने जनतालाई। हामी पनि यो देशको नागरिक हो नि, राज्यबाट हामीले पनि पाउनुपर्छ नि, राज्यबाट पाउनुपर्छ पर्दैन सर, भन्नुहोस् त, पाउनुपर्छ नि।
हो नि,
नागरिकता मात्रै लिएर
अनि हाम्रो देशमै आफू बस्दाखेरि भने हामी विदेशी भूमिमा गरेर चाहिँ हामी एउटा सुकुम्बासीको जस्तो पीडित भएर बस्नु परेको छ अहिले यहाँ।
6 बजीदेखि 10
राहत गाह्रो भएको छ सर।
यो लकडाउन कति दिन कति महिना भनेको टुङ्गो छैन, अनिश्चितकाल हो यो। अनि कति दिन बस्ने हामी भित्रभित्र गएर ल भन्नुहोस्। होइन सर,
फलफुल राख्ने कि तरकारी राख्ने,
राख्ने
बिगमार्ट खुल्ला छ, बिगमार्ट खुल्ला छ,
व्यवसाय बदल्नु न
व्यवसाय बदल्दा हुन्छ सर, व्यवसाय बदल्दा हुन्छ,
सहर चढ्ने मान्छेले दिनभरि गाडीमा
हुन्छ नि,
सामान राख्दा हुन्छ, सामान राख्दा हुन्छ,
हिँड्न फ्री छ, गरिबलाई मात्रै थुनेर हुन्छ सर?
भइहाल्छ नि त। पसलमा खाद्य राख्नुहोस्, केरा राख्नुहोस्, फलफुल राख्नु पाइहाल्छ नि।
स्टेसनरी पसल खोल्न पाउने कि नपाउने?
पाइन्छ। अनि फेरि बन्द गर भनिदिन्छ त फेरि तपाईँहरू
स्टेसनरी पसल खोल्न पाउने कि नपाउने?
त्यो त समयसम्म हो नि त, 10 बजेपछि त बन्द भइहाल्छ नि
आएर अनि
हो, 10 बजीसम्म खोल्न दिनु पऱ्यो नि त सर।
10 बजीसम्म दिनुहुन्छ भने म 10 बोरा सामान राखेर बेच्छु नि त नभए।
अघि 10 बजीसम्म खोल्न पाइएन नि त, हामीले बन्द गराएको।
है।
कानुन भन्दा पनि
हामीले दिने भनेको पसल
विवेकको कुरा आयो
विवेकको हामीले चाहिँ
दिने होइन है,
क्या
प्रयोग गर्न खोजेको
त्यसरी गर्नु होला।
हो, त्यही त
हो, विवेक चाहिँ नि खोजेको हो हामीले होइन।
ठिक छ।
अब कानुनले त सोझा नेपाली जनतालाई कानुनले त अब के
गाह्रो भयो सर, गाह्रो भयो हामीलाई, हाम्रो कोरोना धान्न गाह्रो भइसक्यो।
टाइम तोकिदिनु पऱ्यो नि त, यति घन्टादेखि यति घन्टासम्म यो गर्ने।
अख्तियार गरेको छ त्यो मान नभएदेखि कानुन बमोजिम गर भन्छ।
नेपाल अधिराज्यभरि तपाईँलाई मात्रै गाह्रो भएन, उहाँलाई मात्रै गाह्रो भएन, सबैलाई गाह्रो भएको छ।
कानुनले पनि विवेक प्रयोग गरोस् क्या नेपाली जनतामाथि, हाम्रो भनाइ त्यति हो सर।
तरिका के हो?
त्यसरी बुझ्नुहोस् क्या है।
सडकमा ल्याएर उभिएको छ 3-3 घन्टा, यो कुनै कारबाही हो?
होइन, एउटा सर्वसाधारण मान्छेलाई डेरा गरेर बसेको हुन्छ, 200-400 रुपियाँ बेचेर त्यसले नुन तरकारी खाने अवस्थाको मान्छेलाई होइन, हिजो सरकारले हेरिदिया भए त छुट्टै कुरो हुन्थ्यो, त्यो माग्दैन थिए जनताले।
सानबेटीलाई ल्याएर 3-3 घन्टा उभ्याउनु कुनै एउटा नियम हो यो? जबरजस्ती गर्न पाउने जनतालाई
सरकारले कहाँनिर हेरे नभएर ती 3 महिना घोटा थुनिएर तरकारी खानलाई पैसा चाहिँ नि एउटा मोजा बेचेर खानु पर्यो नि त सर, मोजा बेच्नेले
त्यसरी नै हो त हेराइ। अनि किन्न जाने पैसा चाहिँ खोइ, किन्न जाने पैसा चाहिँ खोइ।
1 किलो चामल चाहिँ नि
एउटा स्टेसनरी पसल खोल्न नपाउने यो कत्रो अन्याय हो यो। न यहाँ भिडभाड छ न केही छ,
समस्या त्यो हो नि त।
खोलेर बस्ने हो पसल।
यो रोडमा पनि सक्नु पर्यो, लकडाउनको पालना गराउन सक्नु पर्यो, रोडमा मान्छे हिँडिराखेको छ। के हुने अब त्यही त हो जहिले पनि।
केरा झुन्ड्याएर अरू बेच्न पाइएन, कपडा बेच्न पाइएन है। केरा झुन्ड्याएर कपडा बेच्न पाइएन, त्यसरी बुझ्नु। तरकारी राखेर अरू बेच्न पाइएन, हार्डवेयर सामान बेच्न पाइएन, त्यो बुझ्नु है।
ए भाइ के भयो तिमीलाई, के भयो? यहाँ रिपोर्टिङ गरिरहेको छु, राख फोन।
है पोखरेली मिडिया, पोखरेली मिडिया के छ?
हजुर हजुर,
पोखरेली मिडियाको के छ हालखबर भन्ने क्या?
ए ठिक छ हजुर, ठिक छ।
साइडमा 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 साइडमा।
लत्ता कपडाले ए बाबा तपाईँहरूको कोरोना आउँछ क्या, होटल सोटल मनोरञ्जन केन्द्रले पछि नपाउला आफ्नो ठाउँमा कुराहरू, तर ती लत्ता कपडाहरू आवश्यकता पछि केही न केही आउला क्या। यत्रो दिन तपाईँहरूले साथ दिनुभएको छ, 2-4 दिनको लागि तपाईँले साथ दिनु पऱ्यो नि त।
साथ त सर हाम्रो त कति छ 90-90 दिन भइसक्यो।
हो एकदम त्यो तपाईँहरूको साथ र सहयोगलाई हामीले एकदम नमस्कार गर्छौँ, धन्यवाद दिन्छौँ है।
आफ्नो ठाउँमा लाग्नु।
अहिले हामी सबैजना लड्नुपर्ने कोरोना छ हो, हामी विवाद गरेर केही काम छैन है।
केही न केही हुन्छ होइन सर, केही न केही हुन्छ क्या है। समस्या छँदैछ तपाईँहरूलाई, झन् तपाईँहरूलाई अर्को समस्या लगाइदिनुहोस् क्या है। सुन्नु न, समस्या तपाईँको सटरको भाडाको समस्या छ, ट्याक्सको समस्या छ होइन, खाद्यान्नको समस्या छ, यो सँगसँगै अर्को रोगको समस्या, सङ्क्रमणको समस्या हुन सक्छ।
दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न ठाउँका हामीले गरिरहेको रिपोर्टिङ। यहाँहरूले हेरिसक्नुभयो कालो पुलमा भएको गतिविधि, त्यहाँका व्यापारीहरू हामीलाई कोरोनाको डरले भन्दा भोकको डरले यहाँ पीडा भइसक्यो। घरधनीले हामीलाई प्रत्येक दिन भाडा माग्नुहुन्छ, राज्यले कर तिर्नका लागि दिन प्रतिदिन प्रेसर गरिरहेको अवस्था छ भने सटर बन्द गरेर कसरी हामीले कर तिर्न सक्छौँ र घर भाडा तिर्न सक्छौँ भनेर पीडा पोखिरहेका ती आमा बुवा, दाजुभाइ, दिदीबहिनीको गुनासो तपाईँले हेर्नुभयो। तर हामीलाई अचम्म लागिरहेछ, कुनै ठाउँमा प्रशासनको यति धेरै दबाब, तर कुनै कुनै ठाउँमा भने स्पष्ट मजाले पसलहरू खोलेको अवस्था छ। हेर्न सक्नुहुन्छ, यहाँलाई देखाउन चाहन्छु केही दृश्य। असनको मार्केट, असन बजार हेर्न सक्नुहुन्छ यहाँले।
हामी नयाँ बजारमा पनि देखाउन चाहन्छौँ। ठमेलतिरका केही फाट्ट फुट्ट पसलहरू खुलेका थिए भने त्यहाँ प्रहरीका गाडी पनि बुडिरहेको हामीले देख्यौँ। तर कुनै ठाउँमा भने प्रहरीले नै लाठी चार्ज गरिरहेको अवस्थामा देख्यौँ। दर्शकबिन, अचम्म लागिरहेको छ। यो अहिलेको अवस्थालाई देख्दा निकै दुःख पनि लागिरहेको छ। नियम पक्कै पनि राज्यको नियम एउटै हुनुपर्छ, सबैलाई सम्मान हेर्नुपर्छ। तर कुनै ठाउँमा भने लाठी चार्ज भइरहेछ, कुनै ठाउँमा भने खुलेआम बजार चलिरहेको छ भने अवश्य पनि यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। जुन जुन पीडामा हुनुहुन्छ उहाँहरूलाई पक्कै पीडा भएको छ कि कुनै ठाउँमा खोल्न दिने, कुनै ठाउँमा नदिने। यदि लकडाउन नै गर्ने हो भने राज्यले कर्फ्यू लाएरै बसोस्, कडाइका साथमा सबैलाई एउटै नियम गरोस्, अनि मात्र हामी नियमको पालना गर्छौँ। होइन भने कुनै ठाउँमा खोल्न दिने, कुनै ठाउँमा नदिने भएपछि हामी यसरी नै विरोधमा उर्तिन्छौँ भन्दै आवाज उठाइरहेको यहाँले हेरिसक्नुभयो यस रिपोर्टमा। अवश्य पनि अब भने हामीलाई तपाईँको रोडको अवस्था देखाउँछौँ, कहाँ चेक जाँच भइरहेको छ अर्को एपिसोडमा देखाउने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।